वृन्द, आज हामी चर्चा गर्न जाँदैछौँ कसरी आफूभन्दा धेरै शक्तिशाली शत्रु यानि दुश्मनलाई बिना कुनै झगडा निपट्ने वा हराउने भन्ने बारेमा। आचार्य चाणक्यले उल्लेख गरेका 12 नीतिहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यदि सम्पूर्ण नीतिलाई गहन गरेर बुझ्नुभयो भने तपाईँको जस्तो सुकै शत्रु किन नहोस्, एक दिन तपाईँको खुट्टा ढोगेर माफी माग्न बाध्य हुनेछ। नम्बर 1, आचार्य चाणक्यका अनुसार यदि दुश्मन तपाईँभन्दा बलशाली छ भने कुनै सोच विचार र तयारी बिना उसको अगाडि जानु मूर्खता हुन्छ। यदि शत्रु शक्तिशाली छ भने पहिले उसको कमी कमजोरी के के छन् त्यो पत्ता लगाउनुहोस् र उचित समयको पर्खाइमा बस्नुहोस्। जुन दिन उपयुक्त समय आउँछ त्यो बेला प्रहार गर्नुहोस्। नम्बर 2, धैर्यता। धैर्यता महत्त्वपूर्ण कुरा हो। त्यसैले जस्तो सुकै परिस्थितिमा पनि स्थिर हुनुहोस्। कुनै कदम चाल्नु अघि ठन्डा दिमागले सोच्नुहोस्। हडबडी र जोसमा आएर कुनै पनि कार्य नगर्नुहोस्। जुनसुकै परिस्थितिमा पनि धैर्यता राख्नुहोस्। नम्बर 3, आचार्य चाणक्यका अनुसार सदैव तपाईँको मुहारमा मुस्कान ल्याउनुहोस्। तपाईँको मुस्कान यस्तो ताकत हो जसले ठुलाभन्दा ठुला शत्रुलाई मात दिन सक्छ। चाणक्यका अनुसार यदि कसैले पीडा दिन खोजेको छ भने तपाईँ त्योसँग डराउनुको साटो आफूलाई खुसी भएको, कुनै फरक नपरेको हावभाव देखाउने प्रयत्न गर्नुहोस्। यो कठिन जरुर लाग्छ, तर विश्वास गर्नुहोस्, त्यो क्षणको तपाईँको मुस्कानले शत्रुलाई सिधा प्रहार हुनेछ। तपाईँको मुस्कानले शत्रुलाई थप पीडा महसुस हुनेछ। उसको मन भित्रभित्रै जल्नेछ। एक किसिमको उसलाई अदृश्य पीडा महसुस हुनेछ। मेरो तर्फबाट पनि अनुरोध छ, तपाईँ सदैव मुस्कुराउनुहोस्, जसका कारण तपाईँलाई भरपूर आनन्द मिल्नेछ। नम्बर 4, आचार्य चाणक्यका अनुसार तपाईँले जस्तो सुकै परिस्थितिमा पनि आक्रोशपूर्ण भाषाको प्रयोग गर्नु हुँदैन। यदि तपाईँको वाणी खराब छ भने आपसी सम्बन्ध बिग्रिन सक्छ, नातागोता एवं साथीभाइमा फाटो सिर्जना हुन सक्छ। त्यसकारण चाहे त्यो जोसुकै किन नहोस्, हरेक पटक मधुर वाणी अर्थात् मिठो बोलीले संवाद गर्नुहोस्। नम्बर 5, आचार्य चाणक्यका अनुसार कुनै पनि व्यक्तिको अधिकांश समय आफ्नो परिवारभन्दा पनि साथीभाइ, आफूसँगै काम गर्ने सहकर्मीहरूसँग बित्ने गर्छ। त्यसकारण हरेक व्यक्तिले आफ्नो सङ्गत कस्तो छ भन्ने कुरामा खास ध्यान पुर्याउनु पर्ने हुन्छ। जो व्यक्तिको सङ्गत राम्रो हुन्छ त्यो व्यक्तिको शत्रुले उसलाई हानि नोक्सानी पुर्याउनु पूर्व धेरै पटक सोच विचार गर्ने गर्छ। ठिक विपरीत जसको खराब सङ्गत हुन्छ त्यस्ता साथीहरूले कुनै पनि बेला हानि नोक्सानी त्यो पनि बिना सोच विचार पुर्याउने सम्भावना धेरै हुन्छ। नम्बर 6, आचार्य चाणक्यका अनुसार हरेक व्यक्ति खराब बानी अर्थात् मदिरापान, नसाजन्य चिजवस्तुहरूबाट सदैव टाढा रहनुपर्छ। जो व्यक्तिलाई नसाको लत हुन्छ उसलाई उसका शत्रुहरूले सहजै पराजित गर्न सक्छन्, किनभने नसाको बेला जो कोहीले पनि बुद्धिमत्तापूर्ण कार्य गर्न सक्दैन। नसाले विवेकलाई नष्ट पारिदिन्छ, जसका कारण गल्ती गर्न पुग्छ, जसको प्रत्यक्ष लाभ तपाईँको शत्रुले उठाउँछ। नम्बर 7, आचार्य चाणक्यको नीति अनुसार हामीले हाम्रो कुनै पनि शत्रुलाई कमजोर ठान्नु हुँदैन। यदि तपाईँले शत्रुलाई कमजोर ठान्नुभयो भने उसले तपाईँलाई हरेक क्षण हमला गर्ने प्रयत्न गर्नेछ। अर्को कुरा, तपाईँलाई शत्रुमाथि हाबी हुनु छ भने सोच विचार गरेर पूर्व योजना तयार पार्नुहोस्। अन्तिम नतिजा नआउँदासम्म आफ्नो योजनाको बारेमा कसैलाई साझा नगर्नुहोस्। यदि तपाईँको योजनाको बारेमा शत्रुले चाल पायो भने त्यसको फाइदा उसले लिन सक्छ र तपाईँको योजना विफल हुन सक्छ। नम्बर 8, यदि शत्रु तपाईँभन्दा धेरै शक्तिशाली छ भने त्यो ज्यादा खतरनाक साबित हुन जान्छ। त्यो अवस्थामा त्यस्तो शत्रुलाई पराजित गर्न बाहुबल भन्दा नि कुटिल हुन जरुरी छ, जसको लागि भित्रभित्र योजना बुन्नुपर्छ, अर्थात् सबै थोक सिक्रेट हुन जरुरी छ। सही समय र मौकाको प्रतीक्षा गर्नुपर्छ। जब समय आउँछ त्यसपछि मात्र त्यस्ता शत्रुमाथि जाइ लाग्नुपर्छ। अर्थात्
लोहा गरम है, मार दो हथौड़ा।
शत्रुलाई पराजित तब मात्र गर्न सकिन्छ जब तपाईमा अहमताको भावना हुँदैन, किनभने अहमताले मतिभ्रष्ट बुद्धिभ्रष्ट गर्ने गर्छ। अहमताले शत्रुको मनोबल बढाउने हुँदा त्यो परिस्थितिमा शत्रुहरू हाबी हुने गर्छन्। त्यसकारण जति सकिन्छ आफूमा अहंकारको भावना पैदा हुन दिनु हुँदैन। सबैलाई थाहा भएकै कुरा हो, लङ्काको राजा रावण निकै शक्तिशाली एवं बलवान थिए, तर कालान्तरमा उनको अहंकार नै मृत्युको कारण बन्न पुग्यो। नम्बर 10, आचार्य चाणक्यका अनुसार यदि कसैले तपाईको अहंकार गर्छ अथवा यदि कसैले तपाईमाथि अहंकार गर्छ अर्थात् उक्साउने काम गर्छ भने त्यस्तो बेला आफूलाई सम्हाल्नुहोस्, अर्थात् संयम बन्नुहोस्। तुरुन्त प्रतिक्रिया नदिनुहोस्। ठन्डा दिमागले सोचेर त्यस्तालाई के गर्ने भन्ने बारे जाल बुन्नुहोस् र जब समय आउँछ त्यो जाल बिछाउनुहोस्। त्यसपछि कहाँ जालास मछली मेरै जालमा। नम्बर 11, आचार्य चाणक्यका अनुसार सन्तान थरी थरीका भने झैँ शत्रुका अनेकन प्रकार हुन्छन्। अतः शत्रुको रूपरेखा र प्रकृति अनुरूप त्योसँग मुकाबला गर्नुहोस्, त्यो नै बुद्धिमानी हुन्छ। जस अनुसार मूर्खलाई मूर्खको भाषा नै पाच्य हुन्छ, त्यसकारण व्यक्ति पछि र उसको आनी बानी र प्रकृति हेरेर त्यस्ता व्यक्तिहरूसँग त्यस्तै व्यवहार गर्नुहोस्। नम्बर 12, आचार्य चाणक्यका अनुसार अहिलेसम्म संसारमा सच्चाइको जहिले जित भएको छ, अर्थात् सत्यको जहिले पनि जित हुने गर्छ। यदि तपाईँ सही बाटोमा हुनुहुन्छ भने तपाईँको शत्रुले चाहेर पनि तपाईँको केही बिगार्न सक्दैन। यदि तपाईँ गलत बाटोमा हुनुहुन्छ भने तपाईँलाई हार्नबाट कसैले बचाउन सक्दैन। तपाईँ हामीलाई थाहा छ कि 100 भाइ कौरवको अगाडि 5 पाण्डवहरू भारी परेका थिए, किनभने पाण्डवहरू सच्चाइको बाटोमा थिए। त्यसकारण सदैव सत्यको बाटोमा हिँड्नुहोस्, जहाँ तपाईँलाई कसैले रोकटोक गर्नै सक्दैनन्। दर्शकवृन्द, आजको यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा कृपया एक लाइक जरुर गर्नुहोला। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। साथसाथै तपाईँको मनमा उठेका जिज्ञासाहरू अर्थात् आजको विषयवस्तु सम्बन्धी कसरी शत्रुलाई पराजित गर्न सकिन्छ, तपाईँको आफ्नो व्यक्तिगत राय कमेन्ट बक्समा व्यक्त गर्नुहोला। यति भन्दै अहिलेलाई हामी छुट्टिन्छौँ। नमस्ते, जय नेपाल।